म कहिले कहिले चर्चमा, पहिला चर्चमा लाँदिनँ, कसैलाई पनि बोलाउँदिनँ, म आफै प्रार्थना गरेर निको पार्छु तिमीहरूलाई। प्रार्थना गरिदियो त मलाई, बाटोमा भनिदियो, आँगनमा भनिदियो भनेको भरे चाहिँ किचनमा गरिदियो नि त भने, किचनमा गरेँ। अनि त्यो धागो काटेर फ्याँकिदिएँ, अनि तेल मागेँ तोरीको तेल, अनि प्रार्थना गरेर लगाउनु लगाएँ, टाउकोबाट पैतालासम्म लगाउनु लगाएँ। अनि त्यहाँदेखि आयो, हात राखेर प्रार्थना गरिदिएँ, अबदेखि यो छोरी पगला भएर कुद्दैन, काम सम्हाल्छ, भोलिबाट धन्दा बन्द गर्नु थाल्छ। हेर्नुहोस्, मलाई 2 दिनमा फोन गर्नु, फेरि प्रार्थना थप्नुपर्छ भनेर गएको थिएँ म, नभन्दै त्यस्तै भएछ। अब येशूको हातमा छ भनेर गएको थिएँ म। र 3को दिनमा मैले फोन गरेर सोधेँ, कस्तो भयो के भयो भनेर सोद्धा, आमै बिमारी त निको भएर अहिले ऊ काम धन्दाहरू यसो गर्नु थाल्यो, खानापिना बनाउनु थाल्यो, बरु स्कुल पो जान्छु भन्दैछ अब त भन्छ। 10 पढ्दै पढेको छोरी, एसएलसी गर्नुपर्ने, बिमार भएर बसेको छ, इक्जाम चाहिँ अलि आएको थिएन रहेछ। अनि त्यहाँदेखि स्कुल पो जान्छु भन्दा चाहिँ ल जानै देऊ त्यसो भने, तर म आएर प्रार्थना थपिन्छु भने, अनि गएर प्रार्थना थपिदिएँ, एउटा बाइबल दिएँ, अनि गएर प्रार्थना थपिदिएँ। त्यहाँदेखि स्कुल गयो, एसएलसीको इक्जाम गऱ्यो, पास भयो, 11मा गयो, छोरी एकदम क्लियर राम्रो। 2013को कुरा है प्रिय हो, 2013को मार्च अप्रिल महिनाको कुरा हो। र अहिले बनाएको चाहिँ मार्च 31, 2020, मैले मिसाएर भने सरी, 2020मा बनाएको यो भिडियो हो। र हो यो प्रकारले निको हुन्छ प्रिय हो। नराम्रो चाहना हामीले छोड्यो भने अलिक पवित्रतामा चढ्नुपर्छ। अनि त्यहाँदेखि मेरो आमा बिजुवा नि थियो, 3 वर्षदेखिको बिमारी, 1 वर्षदेखि चाहिँ पुरै थला बसेको, खानापिना केही पनि गर्नु बनाउनु नसक्ने। अनि म चाहिँ सिक्किम परदेशमा थिएँ फेरि, उहाँ हाइड्रो प्रोजेक्ट कम्पनीमा म पाइप फिटर गर्थेँ टनलभित्र त्यो समयमा। अनि बाउले भन्यो, फोन गर्यो, घरमा आमा सिकिस्त छ, के गर्ने केटा, अब आइज न हौ घरमा भन्नु थाल्यो। अनि गएँ, तर त्यो त म घरमा आउने जाने त गर्थेँ, म 4-4 महिना 5-5 महिना आउने जाने गर्थेँ। अनि गएर हेर्दाखेरि त आमा त सिरियस छ। अनि बिमार जाँच गरेँ, यो बिमार चाहिँ हस्पिटल लानु पनि पर्दैन, अनि निको पार्यो भने तपाईँ बिजुवा हुनुहुन्छ, तपाईँले निको पार्नु सक्नुहुन्छ, त्यो सकेन हार खाएको पनि भन्नुहोस् मलाई, म क्रिस्चियन हो, म परमेश्वरको जन हो, म येशूको जन हो, मैले निको पार्छ, तर म पहिला चस्मा लाँदिनँ, यो घरभित्र म निको पारेर देखाउँछु म तपाईँलाई, मलाई समय चाहिँ दिनुहोस् भन्दाखेरि 2 दिन घोऱ्यो बाउ। बाउ पनि अब बिजुवामा त बिजुवा नै हो नि, फेरि ओझा विद्वा सबै गर्ने हो, भर्खर अब ठुलै धामी सबैले चलाएको। र अनि 2 दिनसम्म घोऱ्यो, अनि त्यहाँदेखि ल नि त गरिदिएँ भनेर भन्यो, निको हुन्छ भने गरिदिएँ भने, ल ठिकै छ। दिदी बहिनी भाइ बहिनीहरूलाई सबैलाई मैले सोधेँ, अरे के गर्ने आमा यस्तो बिमार छ, निको पार्न सक्छौ कि, यतिकै राख्नु भएन, निको पार्ने उपाय छ मसँग, तर म क्रिस्चियन हो, मैले प्रार्थना गरिदिनुपर्छ अनि निको हुन्छ, के गर्नु, मलाई प्रार्थना गरिदिन्छौ भन्दाखेरि अँ निको हुन्छ भने गरिदेऊ न भनेर सबैले त्यसै भन्यो, अधिकार दियो, ल ठिकै छ त्यसो भने। अनि मैले भने ल ठिकै छ त्यसो भने भने। अनि त्यहाँदेखि सरी म यो भित्र यसै सन्दर्भमा म एउटा चङ्गाइको यहाँ मुभी लगाइदिन्छु। हाम्रो इन्डिया पास्टर बाजेन्द्र सिंहले चङ्गाइ गरेको हिन्दीबाट छ, म त्यो थोरै अलिकति लगाइदिन्छु तपाईँको भागमा, तपाईँले हेर्न सक्नुहुन्छ। र अनि त्यहाँदेखि प्रार्थना गर्ने समय दियो, अनि त्यो मेरो पारा धागो सागो त्यो अरूले बाँधेको धागोहरू काटेर राखिदिएँ, थुपारिदिएँ उता। अनि त्यहाँदेखि हात राखेर प्रार्थना गरेँ, ल आमा भोलिबाट, अहिले त रात पऱ्यो सुत्नै पर्छ, भोलिबाट चाहिँ तपाईँ सुत्नु पर्दैन ल, यो पक्का मैले भनेको छु, भोलि बिहानदेखि उठेर तपाईँले खानापिना बनाएर दिन्छ बाउलाई भनेर मैले बेलुका चाहिँ अब खानापिना दिएर सुत्नु लगाएँ। र बिहान म 7 बजीखेर जाँदाखेरि त अरे हो चिया पकाएर दिएर खानापिना गरेर टन्नै गरिरहेछ। अनि आमा फेरि सुत्नु परेन। र अनि बाउलाई भने, हेर्नुहोस् बाउ, किनभने हामी हेर्दाखेरि हामीसँग केही पनि छैन, तर मत्ती 18:20 भन्नुहुन्छ, जहाँ दुई कि तिन भएर भेला हुन्छौ त्यो माझमा म हुनेछु भन्नुभएको छ येशूले। र हामी जहाँ प्रार्थना गर्छौँ त्यहाँ येशूको उपस्थिति बोलाउँछौँ, त्यहाँ येशू आउनुहुन्छ हामीसँग रहेर। जहाँ हामी प्रार्थना गर्छौँ, जहाँ छुन्छौँ त्यहाँ येशूले छुनुहुन्छ अनि त्यहाँ बिमारी निको हुन्छ। कारण यही हो, यस्तो बिमार मैले जस्तै पनि मैले उहाँ पक्ला बिमारलाई निको पारेर आएको सिक्किमबाट। र परमेश्वरमाथि विश्वास गर्नुहुन्छ तपाईँले, रुखको फेदमा भाले काट्दा परमेश्वर भन्नुहुन्छ, उहीँ परमेश्वरमा छु म, अर्को धर्म खोजेर गएको होइन। तपाईँले पुकारेको परमेश्वरलाई म पनि पुकार्छु, तर म जहाँ प्रार्थना गर्छु परमेश्वर भनेर सुरु गर्छु म प्रार्थनामा भनेर बाउलाई पनि भन्न सकेँ मैले। भने म काँचो मान्छे पनि हो एउटा।
म पहिला येशूलाई नपाउँदाखेरि एउटा काँचै मान्छे थिएँ। सही कुरा गरेर हिँड्नेलाई म छुँदै नछुने, धेरै माया गर्ने, बरु खाएको कुराहरू खाँदै गरेको कुरो म बाँडचुँड गरेर खाने व्यक्ति, किनेर पनि दिने, छैन पैसै छैन मलाई अभर पऱ्यो भन्दा पैसै दिएर पनि माया गरेर पठाउने व्यक्ति। तर बिलाइन गर्यो, थिचो मिचो गर्नु आयो भनेदेखि चाहिँ सरकारको कानुनलाई यसो सम्झिने, अब चाहिँ सरकारको कानुनले मलाई पक्रिनेवाला छैन। गबै बचाउँदाखेरि भन्ने लागेपछि ट्याप्पै पक्रेर ड्याम कि ड्याम दिनु थाल्ने, जत्रो मान्छे होस्। अनि त्यहाँदेखि उसले फेरि तागत हार्यो भने ठिकै छ आऊ साथी, बरु किन त्यसै खुकुरी लिएर आऊ न, म पनि खुकुरी लिएर आउँछु, हामी दोस्रोसँगले खेलौँ, मलाई माऱ्यो भने माऱ्यो, तिमीलाई माऱ्यो भने माऱ्यो, सन्चोकै हुन्छ भन्ने खालको मान्छे। फेरि आफ्नै काका दाजुले पनि कुटिहाल्थेँ म। म 12-15 वर्षदेखि उँभोको कुरा रहेछ त्यो चाहिँ। परदेशमा गयो साथीहरू अलिकति अन्याय गऱ्यो भने साथीलाई ट्याप्पै पक्रेर दिइहाल्ने फेरि। त्यस्तो खालको म चाहिँ ठुलो त छुइनँ, म 5 फिट 3 इन्च मात्रै छु। त्यस्तो व्यक्ति थियो। म क्रिस्चियन भएँ। क्रिस्चियन भएपछि यता काँचो भयो फेरि म। के काँचो भने सबैले दबाउनु पऱ्यो, काँचो त होइन कि। तर चर्चमा गएको दिन ग्रहण गर्नु लगाएँ, त्यही दिन मैले आएर मेरो जाँडको छपनी रक्सीको बोतलहरू, त्यो खैनी सुर्ती जुन चाहिँ पहिलाको ईश्वरहरू थियो त्यो फोटोसोटो सबै निकालेर फालिदिएँ। ल आजको दिनदेखि सृष्टिकर्ता परमेश्वर र येशूको मात्रै म सेवा गर्छु, अब चाहिँ मलाई चङ्गाइ गर्नु सक्ने येशूलाई मैले पाएँ भनेर सबै फ्याँकेर म पानी मात्र पिएर बानी गर्दै बसेँ त्यहाँदेखि र प्रार्थना गर्न थालेँ। त्यहाँदेखि बाइबल पढ्ने शिक्षा थिएन मसँग, नेपाली इङ्ग्लिस पढेको थिएन। तर म काम चाहिँ के गरिन्थ्यो भने बस्तीको ढुङ्गै ताले घर, काठको ढुङ्गाको टाकटुक गर्ने म। मेरो 23 वर्षको उमेरदेखि मैले त्यो गर्न थालेँ। अनि अब यो त रोड लाइनको भने आरसिसी वालहरू बाटोमुनिको मात्रैको अनि आरसिसी कलपोटहरू इन्जिनियरले आएर एउटा मेप देखाएर लु यो प्रकारको बनाऊ, लाइन सुद्धा यसरी गर्नु भनेपछि ओके, म माथि हेड मिस्त्री चाहिँदैन थियो, हेल्पर मात्रै चाहिन्थ्यो मलाई। अनि टटटट लाइन सुद्धा गरेर टटल लु यसरी खन्नुपर्छ यसो गर्नु भने खनखुन गऱ्यो अनि बनाउनु थालेको। कुनै हेड मिस्त्री आएर सिकाउनु पर्दैन रहेछ मलाई, यो सत्य कुरो मैले भनेको। र वाल जस्तो पनि लाइन सुद्धा गरेर म बनाउन सक्ने मिस्त्री रोड लाइनको। अनि पछाडि बिल्डिङ बनाउनु थालेँ। फेरि बिल्डिङ बनाउँदा मैले आरसिसी बिल्डिङ तल फाउन्डेसनदेखि लिएर त्यो चाहिँ अर्काकोमा गएर हेरेँ मैले है, अर्काले बनाउँदै गरेको ठाउँमा एक दुई दिन काम पनि गरेँ अनि यसो हेरेँ हेरेँ अनि गएर अर्को ठाउँमा गएर आफै बिल्डिङ बनाउनु सुरु गरेँ फेरि। र फाउन्डेसनदेखि लिएर फाउन्डेसन खनेर फाउन्डेसनदेखि पोस्ट खडा गरेर चाहिँ म लास्ट प्लास्टर फिनिसिङसम्म दिने मिस्त्री त्यसो पऱ्यो, इँटा जोडे टोटल। र त्यसमा चाहिँ काठको दैलो खिर्की चाहिँ अरू मिस्त्रीले बनाउँथे, त्यो म बेसी नै थपेर बनाउँदिनँ। र रड र ढुङ्गा के अरे आरसिसी बिल्डिङ चाहिँ मैले टोटलै गरेँ। र भनेदेखि फेरि एउटा ठाउँमा अनि मैले प्लम्बर पनि सिकेँ फेरि, water supply plumber, house water supply plumbing त्यो पनि सिकेँ फेरि। त्यो पनि मैले हेल्पर गरेर हिँडेन, अरू गरेको ठाउँमा गएर यसो भने त्यो काटे सार्ने हेरेर मिसिन जाँदा त्यो चाहिँदो रहेछ भने ट्र्याक्टरसँगले मिलायो, यता त खोजखाज गरेर जोड्यो, कोही किनेर ल्यायो अनि गएर प्लम्बिङ गर्नु थालेको मेरो त्यो जेई पाइप थिरेक काटेर। त्यहाँदेखि त टोइलेटको वास मेसिन फिटिङ, त्यहाँ हात धुने वास मेसिन फिटिङ, टोइलेटको चाहिँ त्यो टोइलेट कमोडहरू, हात धुने वास मेसिनहरू सबै फिट गर्नु थालेँ। वाटर सप्लाईको यो एउटा टोटल त्यो माथि नुहाउँदा बाथरुममा नुहाउँदा माथिबाट झरर दिने पानी दिने त्यो सवलहरू टोटल मैले बनाउनु थालेँ। फेरि उहाँ के 2008देखि फेरि गएर टनलभित्र गएर टनलमा फेरि पाइप फिटिङ गर्नु थालेँ। कम्पनी गएर म प्लम्बिङमा जोइनिङ भएको, हिटर के अरे ग्रिजर, तातो पानी दिने ग्रिजर सबै फिटिङ गर्नु थालेँ। त्यो प्लम्बिङमा म जोइनिङ गरेको हाइड्रोल प्रोजेक्ट कम्पनीमा भरे फेरि त्यो गरिसकेँ एक सालमा त मलाई टनलभित्र हालेँ। फेरि टनलभित्र हालेपछि पाइप फिटरमा फेरि भित्रको अलिकति सप्लाई मिल्दैन, पानी चाहिँ पानीको हो तर सप्लाई फाल्टो पर्छ पाइप लाइनमा। र अर्काको साइडमा गएर के के बनाएको छ कसो बनाएको छ हेरेर आएर त्यो आफ्नो साइडमा अर्डर दियो, फटाफट बनाउनु थाल्यो। फेरि त्यो वेल्डर फलाम रसाउने वेल्डर हुन्छ, वेल्डरलाई ठक्क अर्डर गरेपछि के के चाहिन्छ सबै बनाउनु लगाएपछि उसले बनाउँछ, टक्क टक्क गरेर 3 साल टनलभित्र मैले पाइप फिटर गरेँ।
हेल्पर पनि छैन मसँग, फेरि एउटै पाइप पनि चारवटा टनल छ फेरि भित्र, सानो सानो टनल। अनि हेल्पर खालि लेबर मात्रै दिन्छ। चारवटा टनल मैले सक्सेस गरेँ फेरि। त्यो चाहिँ पावर हाउसभित्रको हो, सिक्किम मगनको ठुलो हाइडल 360 मेगावाटको हाइडलभित्र। अनि त्यो काम, त्यस्तो काम मेरो दिमागमा आउँथ्यो। अनि मैले सोलोमन राजालाई सम्झिन्थेँ। मैले सोलोमन राजालाई पनि त्यस्तो साह्रो त्यो यरूशलेम चर्च, घर भवन, राजा भवन, राजभवन बनाउनु लागि उसलाई ज्ञान अटोमेटिक त्यस्तो ज्ञान आएको थियो भन्ने कुरा। अनि त्यो कुराले जाँदाखेरि त्यस्तो काम गरेर हिँड्ने व्यक्ति पनि परेको थिएँ म भन्ने कुरा म आउँदै तपाईँसँग भर्खर भएर देखाएको त होइन। र अनि त्यो कुराहरूमा जाँदाखेरि चाहिँ प्रिय हो, मैले येशूमा के खोजेँ? मैले शक्ति खोजेँ। एउटा बिमारीलाई म ठाउँको ठाउँमा निको पार्न सकौँ न भन्ने खालको मलाई चाहन्थेँ। अनि त्यो गर्नुको लागि जाँदाखेरि त परमेश्वर पवित्र हुनुहुन्छ, फेरि हामी पवित्र हुनु खाँचो रहेछ भन्ने कुरा लागेर मैले पुरानो नियममा हेरेँ, सुँगुर अशुद्ध नखाऊ भनेको छ। फेरि उत्पत्ति 1:1 देखि परमेश्वर भनेको छ। फेरि त्यसो भन्ने दाससँग चाहिँ परमेश्वर कसरी बोल्यो होला त? फेरि मोशासँग आम्ने सामने भएर बोल्थ्यो। मोशाले लट्ठी फ्याँक्दाखेरि साप बनिन्थ्यो भनेको छ त्यहाँनिर, र लाल समुद्र दुई भाग गर्यो भनेको छ। अनि उसँग चाहिँ कुन कारणले परमेश्वर बोल्यो त भन्दाखेरि मोशाले सुँगुर मासु खाएन, किनकि परमेश्वर उसँग बोलेको कारणले गर्दा परमेश्वरले उसलाई पवित्र पार्यो र परमेश्वर उसँग बोल्नु सक्यो र उसले नै भन्दैछ इजरायललाई यो यो कुरा नखाऊ भनेको छ। त्यस कारणले उसले इजरायलले के मोशा अगमवक्ताले सुँगुर खाएन भनेर मैले थाहा पाएँ। र त्यहाँदेखि यताको व्यक्तिहरूले पनि कतिवटा अगमवक्ताले खाएन भन्ने कुरो मैले त्यहाँ ठहराएँ। र अनि नयाँ नियममा आएर हेर्दाखेरि चाहिँ के भनेको छ त? अब येशूले खाऊ भनेको छ त, खाऊ भनेको छ भने त खानै त पर्छ, हामी येशूमा छौँ भनेर। येशूको भन्छ मत्ती 7:6 मा गएर हेर्दाखेरि खाऊ भनेको छैन फेरि। ल, त्यहाँ भनेको छ, तिमीहरूको मोतीहरू कुकुरको अगाडि नफाल र त्यहाँ तिमीहरूको जे पवित्र छ कुकुरको अगाडि नफाल र तिमीहरूको मोती सुँगुरको अगाडि नफाल भनेको छ। अहो, मलाई मोती किनेर ल्याउनु अनि सुँगुरको अगाडि चाहिँ नफाल्नु, आफै चलाउनु भनेको त होइन। मोती किन्नु त कहाँ सक्ने अहिले, अब लाख लाख पर्छ। तर येशूले पाएदेखिको आशिषको मोती चाहिँ त्यसको अगाडि नफाल भनेको पो रहेछ त। अनि त्यसले टोक्ला, हमला गर्ला, मार्ला भनेको रहेछ। ए, प्रेरित 3 अध्यायमा हेर्छु, शक्तिले चङ्गाइ गरेछ येशू चेलाले, फेरि हजार हजार आएर विश्वास गरे भनेको छ। ल, फेरि पत्रुसले के खाएन होला? त्यस्तो साह्रो खेद्ने व्यक्ति परेँ म। पत्रुसले पक्का पनि खाएन होला। अब कुन पुस्तकमा पाइन्छ भनेर पढ्दै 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 जाँदा 2 पत्रुस 2:22मा भेटाएँ। नुहाइदिएको सुँगुर हिलोमा लडीबडी खेल्छ भनेको छ। अब त्यसो भनेको बित्तिकै त उसले खाएन नि त हौ। फेरि खाएन भनेको चाहिँ छैन है, पड्कीहरूले पनि। म भन्दा लेखिहाल्ने, मैले चाहिँ खाइनँ है भनेर। र यसो भनेको विचारमा चाहिँ उसले खाएन नि त हौ भन्ने कुरा लागेर अनि फेरि पावलको जीवनमा हेरेँ, प्रेरित 19:11मा हेरेँ। पावलको जीवनमा परमेश्वरले आश्चर्य काम गरेको छ कि उहाँको जीवनमा शरीरमा रुमाल छुवाएर लगेर एकअर्काले छुवाउँदा मात्रै पनि बिमारी निको, रोगहरू निको हुन्थ्यो, बिमारी धेरै निको हुन्थ्यो, भूतहरू निस्केको भएको थियो भनेको भनेको छ। त्यो कुरोले हेरेँ। तब भने चाहिँ मैले 5 वर्षको ग्यारेन्टीमा मैले प्रतिज्ञा गरेर मैले खानु छोडेँ। मैले नखाँदाखेरि यो शक्तिशाली काम गर्नु सक्दो रहेछ भने, चङ्गाइ ठाउँको ठाउँमा चङ्गाइ गर्नु सक्दो रहेछ, म जिन्दगीभर खाँदिनँ भनेर मैले प्रतिज्ञा गरेर छोड्दाखेरि त्यसको 1.5 महिनादेखि नै मैले चङ्गाइ गर्ने समय पाउन थालेँ, बिमारी भेट्न थालेँ, ठाउँको ठाउँ निको पार्न थालेँ। जस्तो बोलेँ त्यसै भयो त नि। र भने त्यहाँदेखि उता मैले जिन्दगीभरि म खाँदिनँ है भनेर मैले छोडेको। र अहिलेसम्म पनि मेरो जीवनमा म पुग्नै पर्दैन। साँच्चै नै भन्नु भने जहाँ सम्झेर मैले प्रार्थना गर्छु नि चङ्गाइ होस् भनेर, तिनी बिमारी चङ्गाइ हुन थाल्छ। कोही पगला भएको छ, मान्छे भेट्दैन, त्यसो लुगा बोलाएर मगाएर ल्याएर प्रार्थना गरेर छोडिदियो भने त्यो बिमारी कि अरूले भेट्छ कि त्यहाँ पुलिसले भेट्छ, मतलब पगला चाहिँ त्यस्तो बिमार के अरे काम भएको छ 2015देखि नै। र भनेदेखि अहिले बिमारीहरू चर्चमा पनि, के अरे, सङ्गतिमा पनि के हुन्छ भने गबै सुन्छु म। अब हामी सङ्गतिमा पुग्नुभन्दा अगाडि नै जो बिमार थियो पहिलाबाट, त्यो बिमार अघि नै म त यहाँ घरमा आइपुगेको मात्रै थिएँ, अघिल्लो लडेर उठेँ, तर अहिले बिमार पनि छैन त, फेरि निको भएको छ भन्छ फेरि। म सपनामा दर्शनबाट देख्दैछु, प्रार्थनामा देख्छु म कि सर्प दियाबलहरू टुनुनु भागेको देख्छु। येशूको वचन पढिरहन्छ, दर्शनमा देख्छु म। त्यो दर्शन भनेको चाहिँ हामी निधारै देख्ने कुरा, आँखा बन्द गरेको हुन्छौँ, त्यो बेला देख्छौँ। सपना तपाईँले कसरी देख्छ? सपना देखेको सेम हो, तर परमेश्वरको आत्माले चलाउँदाखेरि चाहिँ हाम्रो आत्मा चाहिँ शक्तिशाली भएको हुँदो रहेछ। त्यतिखेर चाहिँ भूतले चाहिँ के देख्छ भने भाग्दै गरेको देख्छ। हामी आफैले आफैले देख्दैन, तर हामी उसलाई देख्छौँ त ऊ भाग्दै गरेको देख्छौँ। कति भूत प्रेतहरू भाग्दै गरेको देख्छ, बाटोतिर जहाँ जहाँ बाटोमा हिँड्छ, के के भागेको थियो, त्यतिखेर बेलुका प्रार्थनामा देखाउँछ फेरि, यो थियो त्यो थियो, त्यो भाग्दै थियो भन्ने कुरो देखाउँछ फेरि। यस्तो कुराहरू देख्छौँ र बिमारीहरू पनि निको हुने काम जस्तो जस्तो भइरहेछ। तपाईँ अगुवाजनहरूले पनि अलिकति सिक्नु चाहिँ पर्छ। तपाईँको शक्ति कमाउनुहोस् अनि जहाँ जहाँ त्यो कोरोनाको भाइरसको बिमार छ त्यो ठाउँमा गएर तपाईँले यसो छोइदिनुहोस्, प्रार्थना येशूको नाउँमा चङ्गाइ हुनेछ तिमी भनेर भन्नुहोस् न। अब मुखले कराएर कोरोना मरिजा भन्दै हिँड्दाखेरि पनि कहाँ भन्ने होला र फेरि? मैले तपाईँको विरोधमा बोलेको त होइन है, अलिकति तरिका सिकाएको है। यसै सन्दर्भमा तपाईँहरू मण्डली धेरै होस् भन्न चाहनुहुन्छ भने पनि आफैले बोलाएर ल्याउनु गर्नु सक्दैन, त उनीहरू चङ्गाइ भएको कारणले उनीहरू हर्षित भएर म पनि यसमै जान्छु नि भन्दै आयो भने उसलाई कुनै कसैले रोकथाम गर्नु सक्दैन। धर्म लिनु भनेको कुराहरू र अथवा एउटा पक्कासँगले शक्तिशाली धार्मिक थाहा पाएर जानु भनेको कुराहरू कसैले रोक्नु सक्दैन। किनभने येशूले भनेको छ, शास्त्रीको धर्म त तिमीहरूको भन्दा बढी भनेर के कामको भयो भनेको छ। त्यो भनेको अर्थ चाहिँ एक धार्मिकतामा रहनु र आफूले त्यो धर्म कमाएर जानु। हामी कसैले दया गर्छौँ, माया गर्छौँ, अनि ऊ व्यक्तिले भन्छ तपाईँले धर्मै भयो भनेर भन्छ, हो मलाई धर्मै भयो भन्ने हिँड्नु पऱ्यो। अनि त्यस कारणले धर्म चाहिँ हामीले कमाउनुपर्छ आफ्नो लागि, आफूले मुक्ति पाउनुको लागि। उद्धार त भइसकेको छ, मृत्युपछि स्वर्ग जानुको लागि मुक्ति कमाउनु पऱ्यो, मुक्ति कमाउनु चाहिँ दिनु पऱ्यो। र त्यस कारणले जसलाई दया गर्छौँ हामी त्यहाँबाट धर्म कमायौँ भन्ने कुरा त्यहाँ बुझ्छौँ। अनि संसारप्रतिमा धर्म, मेरो धर्म ठुलो, मेरो धर्म ठुलो, क्रिस्चियन सानो धर्मको भनेर बस्छ, के भन्छ। धर्मले तपाईँले निको पार्दैन। ए पार्ने भएर कि तपाईँ पगला हुँदा तपाईँलाई निको पार्नुपर्छ, ए बाटोतिर हात हलाउँदै हिँड्दाखेरि निको पार्नुपर्ने त त्यो धर्मगुरुले, टपरी टक्राउने धर्मगुरुले निको पार्नुपर्ने, पण्डितहरूले निको पार्नुपर्ने, किन नपारेको? कोही बिजुवाले पनि निको पार्न सक्दैन। फेरि त्यो त छाडेरको बिमार त्यस्तै परिरहेको छ, क्यान्सर भेटेको बिमार, किडनीको बिमार, मुटु फेट्ने बिमार, हार्ट एट्याक बिमार, मुटु दुखेर हार्ट एट्याक हुन्छ, त्यस्तो बिमार निको पार्नुपर्ने, फेरि पार्दैन। किन? तपाईँले जीवन दिनुहुने, मानिसलाई सृष्टि गर्नुहुने परमेश्वरलाई नपाएसम्म चाहिँ निको पार्नु सक्दैन। तर पाएकोहरूलाई चाहिँ नफर्केको व्यक्तिहरूलाई पनि निको पार्छ। फेरि क्रिस्चियनमा आएपछि मात्रै निको पारिन्छ है भन्ने कुरो होइन, क्रिस्चियनमा आएर मात्रै निको हुन्छ है भन्ने कुरो होइन। हामी प्रभु नपाएका व्यक्तिहरूको, येशू नपाएको व्यक्तिहरूको बिच बिचमा गएर हामी चङ्गाइ गर्न सक्छौँ, तर पक्रेर जेलमा हाल्छ र पो त। यस्तै व्यक्तिहरूलाई तपाईँ अब बाहिर शास्त्रमा पाउँछु, अब त्यसरी रोगी बिरामी पडिरहेकोलाई, दुःखमा परेकोलाई हौसला दिनु, चङ्गाइ गर्ने, निको पार्ने, विभिन्न किसिमको निको पार्ने दास, परमेश्वरको दासहरूलाई पक्रेर जेलमा हाल्नु छ भने उनीहरूले के चाहिँ विपरीत काम गरेर होला? हो, उसले एउटा भन्यो कि कोरोना मरिजा भन्यो, अब त्यसो भन्दैमा तपाईँलाई के पेच पऱ्यो होला त? उसले रुमाल हाल्लाएर प्रार्थना गरेर होला, त्यसबाट तपाईँलाई के पेच पऱ्यो होला त? फेरि धर्म प्रचार त उहाँले गरेन होला। धर्म भनेको प्रार्थना गरेर निको पारेर छोडिदिएपछि उनीहरू आफू आफै बुझेर आफू आफै जता मनपर्छ त्यता लाग्ने। संसारभरिमा हेर्नु विभिन्न किसिमको धर्महरू छ। अरू धर्ममा चाहिँ तपाईँले आँखा गाड्नुहुन्न, क्रिस्चियन धर्ममा चाहिँ तपाईँले आँखा गाड्नुहुन्छ। क्रिस्चियनले त झन् निको पो पार्छ त हौ तपाईँको रोग बिमारलाई। भन्ने नै दोस्रो राजा 20:5 गएर हेर्नुहोस् तपाईँले, राजा बिमार भएको चाहिँ परमेश्वरले देखेको छ, आफ्नो दास अगमवक्तालाई पठाएर चाहिँ त्यहाँ लेप बनाएर लगाएर अनि प्रार्थना पनि गरेर निको पार्यो भनेको छ, पिलोको बिमार निस्किँदाखेरि। र एक अर्काको परमेश्वरमा फर्किने व्यक्तिहरूको प्रार्थना सुन्नुहुने, दुःख देख्नुहुने परमेश्वर हुनुहुन्छ उहाँ। जसले मानिसलाई बनाउनु भयो उहाँले नै माया गर्नुहुन्छ, बिमारी निको पार्नुहुन्छ।
तपाईँलाई नचाहेको भूत परमेश्वरले पनि चाहिँदैन। तपाईँलाई भूत चाहिन्छ त? म सिधो भन्नु, त्यो राति डाँडातिर खुइ खुइ पार्दै हिँडेको भूत ममा आएर पसे त म अल्छे मानेर बस्ने थिएँ, सुती बस्ने थिएँ भन्ने तपाईँको चाहना छ? यदि चाहना छ भने तपाईँ डराउनुहुन्न। अनि जहाँ मान्छे दिउँसो लगेर जलाएको छ राति त्यहाँ जान सक्नुहुन्छ तपाईँ? सक्दैन नि। पाँचजनाको गठा भएर जाँदा पनि मुस्किलै छ। त भनेदेखि भूत मान्छेलाई चाहिँदैन। त्यसै कारणले गर्दा सृष्टिकर्ता परमेश्वरलाई पनि चाहिएन र उहाँले प्रेम गर्नु भएन। रोग बिमारीहरू म हटाइदिनेछु भनेको कुरो चाहिँ त्यो। र मान्छेलाई उहाँले प्रेम गर्नुभयो र माया गर्नुभयो। रोग बिमार भएको देखेर उहाँले आफ्नो पुत्र येशूलाई संसारमा सिर्जनुभयो। सिर्जनु भनेको र मरियम कन्या मरियमको गर्भबाट जन्माउनु भयो। र उहाँले पछाडि के भन्नुभयो? म आफ्नो पिताको घरमा बस्नुपर्छ भनेर तपाईँलाई थाहा थिएन भनेर लुका 2 अध्यायमा बोलेको छ, 12 वर्षको उमेरमा। अनि उहाँ 30 वर्षको हुने समय बाबाआमासँग आज्ञाकारी भएर रहनुभयो। र त्यहाँदेखि उहाँले शिक्षाले पुरा भएपछि परमेश्वरबाट जे जे सुन्नुभयो, जे जे देख्नुभयो, त्यो कुराले शिक्षाले पुरा भएपछि अनि बाइबल क्षेत्रबाट अलिक बुझे र बुझेपछि उहाँले 30 वर्षको उमेरमा चाहिँ सेवा आरम्भ गर्नुभयो भनेर भनेको छ। अनि सेवा सुरु गर्दाखेरि चाहिँ प्रचार गरिनुभयो राजाको। र के भन्नुभयो मर्कुस 11:22 मा, परमेश्वरमा विश्वास राख भन्दै उहाँ भन्नुभएको छ। र भनेदेखि जसले स्वर्गमा हुने परमेश्वरको इच्छा पालन गर्छ तिनै मेरो दाजुभाइ हो, दिदीबहिनी, भाइ बहिनी हो भनेछ। मत्ती 12:47बाट लिएर 50-51सम्म हेर्नुहोस् तपाईँले। मत्ती 6:33 हेर्नु त, पहिले उहाँको राज्य र उहाँको धर्मशास्त्रको खोजी गर भनेको छ। तब नि परमेश्वरमा टाढिएर जाने व्यक्तिहरूलाई परमेश्वरमा फर्काउनु उहाँले चाहिरहेछ। र जकरिया 1:2, 3, 4, 5 मा भनेको छ, फर्क मतिर अनि म तिमीहरूतिर फर्किनेछु भनेको छ, येशूको समयभन्दा अगाडि नै। र येशूले के भन्नुभयो? कतिवटा अगमवक्ताको कुरामा त्यही छ, फर्क मतिर भनेको छ। परमेश्वर अगमवक्तासँग हुनुहुन्थ्यो, उहाँ आत्मा हुनुहुन्छ, आत्मासँग आत्मा रहनुहुन्थ्यो र अनि उहाँबाट बोलेको छ। र येशूले के भन्नुभयो मत्ती 13:15 मा, तिनीहरूको हृदय बोधो भएको छ, न त तिनीहरूले सुन्ने थिए, कानले सुन्ने थिए, आँखाले देख्ने थियो, हृदयले बुझ्ने थियो अनि फर्किने थियो र म तिनीहरूलाई निको पार्ने थियो भनेको छ। र यूहन्ना सुसमाचार यूहन्ना 3:15 मा जसले विश्वास गर्छ उसले अनन्त जीवन पाउनेछ भनेको छ। 16मा भन्छ उहाँले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँको एकलौटे पुत्र संसारलाई दिइहाल्नुभयो भनेको छ। किनभने स्वर्गमा उत्पत्तिदेखि नै परमेश्वरको साथमा हुनुहुन्थ्यो र एक पुत्र उहाँ ज्योति हुनुहुन्छ। अहिले हामी दर्शनमा देख्छौँ, ज्योति आएको देख्छौँ, ज्योति हामीमा आएर पसेको देख्छ। अनि त्योदेखि हामी प्रार्थना गर्नु थाल्दाखेरि प्रार्थना हामीसँग बोल्नु थाल्छ परमेश्वर। साथी छेउमा आएर साथी बोलिदिएको जस्तै आवाजले बोल्छ। र त्यसरी उहाँले भन्नुहुन्छ, अनि त्यही कन्या मरियमको गर्भमा जन्माउनु, मानिसको रूपमा जन्माउनु भयो। अनि जन्मेर ठुलो भएपछि उहाँले भन्नुहुन्छ एकलौटे पुत्र संसारलाई दिइहाल्नुभयो भन्ने कुरो चाहिँ के भयो भने संसारले के गर्यो, उहाँलाई पक्रियो, कुट्यो, कोर्रा लगायो, मारी पठायो संसारलाई। तर दोस्रो तेस्रो दिनमा जीवित भएर फेरि स्वर्ग उचाली जानुभयो। यसको कुरा के हो र भनेदेखि ताकि संसारलाई दोषी ठहराउनु भने उहाँले पुत्रलाई संसारमा पठाउनु भएन, तर उहाँद्वारा संसार बाँचियोस् र अनन्त जीवन पाउन सकियोस् भनेर चाहिँ उहाँले त्यहाँ बोलिएको छ। र येशूमा हुनेहरू शरीरमा चङ्गाइ पाउँछ, शरीरमा स्वस्थ पाउँछ, अनि जताततै उहाँहरू खुसी छ, रमाइरहेछ, नाच्छ, गाउँछ, अनि सेवा सङ्गति गर्छ, रमाइलोमा छ। कारण किन निराश छैन, शान्ति यीशुले दिनुभएछ, तिमीहरू शान्तिमा रह भनेर भनेको छ मत्ती 24मा। र शान्तिमा छ, किन मृत्युपछि, शरीरको मृत्युपछि अनन्त जीवन पक्कै छ भनेर आनन्दमा छ। र भनी प्रिय हो, हाम्रो नेपाल सरकारले पनि तपाईँले हो, सरकारले टाइट गर्नु त पर्छ नि, किनभने सरकारको कानुनमा बसेन, सरकारको कानुनलाई लत्याउँछ भनेदेखि त्यस्तो व्यक्तिलाई पक्रेर जेलमा त चेतावनी त दिनु त पर्छ त। अन्त त्यतिको लागि चाहिँ जेल, यदि जेल चाहिँ कानुनलाई फलो नगर्ने व्यक्तिहरूको लागि जेल हो भनेदेखि त चोर्ने, नाच गर्ने, एकाको घरमा लुट्ने, दबाउ गर्ने र नाना थरी किसिम गरेर हिँड्नेको लागि होइन र नचोर्ने सिधा मान्छेको लागि चाहिँ जेल हो, त्यस्तो व्यक्तिको लागि होइन भन्यो भने त फेरि सरकार कस्तो खालको भयो त फेरि? तैपनि सरकारको कानुन हामीले टाउकोमा बोक्नुपर्छ। क्रिस्चियन विश्वासीहरूले पनि यो कुरामा गर्दा सरकारको कानुन लागिपर्छ, हामीले मान्नुपर्छ, यो ठाउँमा पर्दा लागिपर्छ। सरकारको कानुन हामीले टाउकोमा बोक्नुपर्छ। सरकारको कानुनले पुलिसमा छ, पुलिस बाबुहरूले कहाँ कहाँ के के भन्छ, के नगर्नुपर्छ, त्यो कुरो गर्नु हुँदैन। उनीहरूले पक्रियो भने हामी जेलमा जानै पर्छ, थाना जानै पर्छ भन्ने कुरा आदेश राखेर हामीले प्रचार गरिनुपर्छ। प्रचार गर्दा तपाईँले धर्म, हाम्रो धर्ममा आउनुहोस् तपाईँहरू, तपाईँको धर्म चाहिँ ठुलो होइन, हाम्रो धर्ममा आउनुहोस् भन्ने खालको प्रचार गरिनु भने सिधै पक्रो खान्छ। उसको पक्षमा परमेश्वर लड्नेवाला छैन फेरि। र धेरै गल्ली गल्लीमा धेरै प्रार्थना प्रचार मात्रै गरिन्छ र भित्री काम चाहिँ गर्दैन भनेदेखि येशूले मत्ती 6मा भनेको वचनै त्यो पुरो भएर जान्छ। तपाईँको पक्षमा फेरि परमेश्वर लडेको हुँदैन। तपाईँलाई लान्छ, पक्रिन्छ, जेलमा हाल्छ, कुटेसुटे खान्छ, मलमपट्टि हुन्छ, त्यस्तै भएर जान्छ। तपाईँले पनि सिधा सत्यमा रहनुहोस्, आफ्नो स्त्रीलाई सजगबाट निकाल्नुहोस्। परमेश्वरले त्यस्तो सजी सजग भएका आमा अगुवा लिडर्सहरू नरकको ढोकामा गएर 20-21 जना चाहिँ नरकको ढोकाको अगाडि गएर रिङ लाएर बसेको देखाएको अहिले 5 महिना जस्तो मात्रै भयो। पहिला मैले सङ्गति गरेको चर्चको मण्डलीको विशेष आमाहरू, मान्छे जिउँदैछ, सेवा गरिरहेछ, तर उनीहरू चाहिँ नर्कमा जानु तयार भएर कुरा छ। तिनीहरू नर्कको दिन निश्चय नर्कको दूत लिन आउँछ। फेरि मैले विश्वासी आमा मृत्यु भएको दिन नर्कको दूत लिन आउँदै गरेको देखेँ मैले। तर परमेश्वरले के गर्नुहुँदैछ त्यस्तो व्यक्तिलाई चाहिँ मेरो आत्मा लगेर त्यो दोबाटोमा, दोबाटै भनौँ, दुई बाटोको बिच, तीन बाटोको बिचमा लगेर उभ्यायो। अनि त्यो नरकको दूत चाहिँ छातीमा आगो बोकेको थियो, अब केस लामै थियो, डरलाग्दो थियो, दारा थियो, हेर्नै नसक्ने थियो, खप्नै नसक्ने कालो। अनि त्यो चाहिँ उतै फर्केर भाग्यो फेरि। अनि फेरि म प्रार्थना गरेर चाहिँ घुट्नामा प्रार्थना गरिरहँदा फेरि देखायो। अनि त्यो आमा जम्मा 70 वर्षको थियो जम्मा उमेर, त्यो आमा चाहिँ मृत्यु भएर सङ्गति गरिरहेको छु म। र त्यो आमा चाहिँ दैलोबाट फोत्तै निस्केर चाहिँ सट्टै दाहिनेपट्टि गएको देखेँ मैले फेरि। त्यहाँ म दैलोको अगाडि थिएँ। अनि दाहिनेपट्टि गएको देख्दाखेरि चाहिँ मैले के याद गरेँ भने मत्ती 21 अध्यायमा भनेको छ, देब्रे र दाहिने बस्ने स्थान मेरो होइन, मेरो पिताले तिमीहरूको निम्ति तयार गरिसकेको छ भनेको छ। अनि दाहिनेपट्टि गएर चाहिँ परमेश्वरको आत्मा मैले बोकेको छु र म दर्शन देख्दैछु। बिम्झेर है, मैले कल्पना, मैले सोचेको चाहिँ त्यो चाहिँ देखेको कुरो मैले बिम्झेर त्यो प्रार्थनाबाट बिम्झेँ, बिम्झेर अनि मैले त्यो कुरा सोच्दा चाहिँ मसँग परमेश्वरको आत्मा हुनुहुन्छ र मेरो दाहिनेपट्टि गएको चाहिँ परमेश्वरको दाहिनेपट्टि गएको हो त्यो चाहिँ भन्ने कुरो मैले त्यसमा मिलाएँ। अनि मैले धन्यवाद दिएँ परमेश्वरलाई र येशूलाई। तैपनि त्यो आन्टीलाई नरक जानु दिनु भएन, लानु दिनु भएन, उहाँलाई सिधै अनन्त जीवनमा पठाउनु भयो। र परमेश्वरमा फर्किने व्यक्तिहरू प्रत्येक दाहिने हातपट्टि नै जाने छ भनेको छ, बस्नेछ भनेको छ येशूले। र यो वचन मत्ती 25मा पनि भनेको छ लास्टमा। तपाईँदेखि प्रिय हो, म साँचोसँगले म तपाईँलाई भन्दछु, आफ्ना अगुवा जनहरू पनि मसँग रिसाएर तपाईँले रिसाउनु, यदि रिस उठ्यो भने मसँग रिसाउनुभन्दा पहिला बाइबल वचन पढ्नुहोस् तपाईँले है, बाइबल वचन पढ्नुहोस्। मत्ती 7:6बाट लिएर तपाईँले 15देखि लिएर 21, 22, 23 पढ्नुहोस्। मर्कुस 4:17 लड्छ भनेको छ। लुका 8:13लाई पढ्नुहोस्, ए होइन 15लाई पढ्नुहोस्। एक्लै होइन 6 नै, ए 13 नै छ। लुका 8:13 पत्तन हुन्छ भनेको छ।
अनि त्यहाँदेखि फेरि उता मत्ती 18को पहिला 21, 23को, मत्ती 23को 15, अनि मत्ती नै 18को 6, 7, 8, कि त हात काटेर डुलो भएर राज्यमा, स्वर्ग राज्यमा पस्नु उचित कि हित के भनेको छ, कि चाहिँ नरकको, कि चाहिँ गहिरो समुद्रमा डुबाइदिनु हित हुनेछ, नभएदेखि अनन्त आगोमा फ्याँकिनु पर्छ भनेको छ। कस्तो व्यक्ति फालिन्छ अरे? त्यसले गर्दा हामी सिद्ध हुन खाँचो छ। स्वर्ग र नर्कको कुरा हामी जानिनुपर्छ र अनि प्रचार गरिनुपर्छ। यो दुवैतर्फको कुरा मैले बोल्दैछु। र तपाईँहरूले पनि यो बुझेर भोलि पर्सिको दिनमा होइन क्रिस्चियनमा लाग्नु त पर्ने रहेछ त, परमेश्वरले पाइने रहेछ भनेर तपाईँहरूले पनि यदि विश्वास गर्नु मन लाग्यो, जति येशूमा आएको छैन भने सिद्धमा जाँदाखेरि त्यस्तो होइन रहेछ, देखिने रहेछ, चङ्गाइ रहेछ भन्ने कुरो तपाईँले विश्वास लाग्यो र विश्वास गर्नु मन लाग्यो भने मत्ती 12को 31लाई पढ्नुहोस् तपाईँले पहिला। अनि त्यहाँ के भनेको छ भने, पितालाई इन्कार गर्नेलाई, ईश्वर निन्दा गर्नेलाई क्षमा छ, मानिसको पुत्र गर्नेलाई इन्कार गर्नेलाई क्षमा छ, तर पवित्र आत्मालाई इन्कार गर्नेलाई कदापि क्षमा छैन भनेको छ। र यस युगमा पनि छैन र आउने युगमा पनि छैन भनेको छ। यस कारणले के भन्न चाहन्छु भने, जुन मण्डलीमा अगमवाणीको दर्शन केलाउन दिँदैन, पवित्र आत्माको सेवकाई नै छैन, जुन मण्डलीमा, त्यही मण्डलीमा अन्य भाषा बोल्दैन, धेरै त तपाईँले बुझ्नु सक्नुहुन्न, त्यति मात्रै भन्दैछु म, अन्य भाषा बोल्दैन र त्यो पालनै गर्दैन मण्डलीमा भने त्यो मण्डलीमा सेवा विश्वास गर्नु नजानुहोस् तपाईँले। किनभने संसारमा अहिले येशूको पेला पिउनेहरू पनि धेरै प्रकारको विश्वासी भएर गएको छ। नियम मात्रै पालना छ, सत्य पालना छैन। बिटोलो पार्ने धेरै छ, सत्य खोज्ने थोरै छ। र येशूको वचनले के छ? सत्यको पक्षमा रह्यो, पछाडि मृत्युको दिनमा येशूले सम्हाल्न आउँछ। सत्यको पक्षमा रहँदैन, नरक दूतले सम्हाल्न आउँछ फेरि। त्यो कुरो मलाई देखाएको छ प्रार्थना दर्शनबाट। र पनि त्यो नेपाली क्रिस्चियन टेस्टिमोनी हेर्नुहोस्, त्यो बबिता राईको बारेमा हेर्नुहोस्, हजारौँ हजारौँ जनाहरू चाहिँ अन्धकारमा गइरहेछ अनि कहाँ गएको प्रभु भनेर सोद्धा यिनीहरू सबै अन्धकारमा गएको, पाताल गइरहेछ, यिनीहरू अन्धकारमा गइरहेछ। त आज मात्रै म त दिनै देख्छु भनेर रुन्चे स्वरले बोलिरहेछ येशूले। दर्शनबाट हामीसँग बोल्नुहुन्छ। उहाँले हामीलाई टुक्रा छोड्नु भएन दर्शन देख्ने जतिलाई। यूहन्ना 14को 18को वचन कहीँ गएन, 19को वचन कहीँ गएन। संसारले त मलाई देख्ने छैन, तर तिमीहरूले मलाई देख्नेछौ भनेको छ। जतिले येशूलाई हामी दर्शनमा देख्छौँ, प्रार्थना दर्शनमा, सपनामा देख्छौँ, आम्ने सामने भएर उहाँ बोल्नुहुन्छ। तर खालि दर्शनबाट। अहिले येशू स्वर्ग गएपछि विपन्नमा हामी देख्ने कोही पनि छैन। र भने टुक्रा छोड्नु भएन उहाँले हामीलाई। र भने उहाँले सबै कुरो जान्नुहुन्छ, देखाउनुहुन्छ, त्यो कुरा देखाएको छ र उहाँले देखाएको छ। त्यस कारणले गर्दाखेरि मण्डलीहरूमा शिक्षा उल्टापुल्टा भएको कारणले गर्दाखेरि मण्डली अन्योलतामा परेको छ। अनि त्यस कारणले गर्दा मण्डली चाहिँ अन्धकारमा गइरहेछ पातालमा भनेर येशूले भन्दैछ अरे। अनि त्यही कुराहरू छ। र त्यस कारणले गर्दा किन अन्योलतामा आउँछ? बाइबल सिद्धान्तमा जानुपर्छ। हामी क्रिस्चियन नहुँदा भइसकेपछि, परमेश्वरले नपाउँदा पाइसकेपछि हामी किन दुई नम्बरी धन्दामा कुद्ने? एकै नम्बरी धन्दामा हामी रहनुपर्छ। र बाइबली सत्यतामा हामी जानुपर्छ। यो उत्पत्ति 1देखि प्रकाशसम्मको परमेश्वर येशू हुनुहुन्छ यो बाइबलमा। र यो बाइबलको वचन विपरीतमा हामी जानु हुँदैन। बाइबलले के भन्छ त्यही कुरोमा हामी मान्नुपर्छ प्रिय। र सिद्धान्तमा जाउँ, अनन्त जीवनलाई नगुमाउँ। अनन्त जीवन पनि पक्कै छ, स्वर्ग पनि छ, नर्क पनि पक्कै छ। मैले पनि देखेको छु, स्वर्ग पनि देखेको छु, नर्क पनि देखेको छु। मैले प्रार्थना दर्शनद्वाराबाट, स्वप्न दर्शनद्वारा मलाई देखाएको छ परमेश्वरको आत्माले। परमेश्वरको आत्मा चाहिँ हामीमा आएपछि ढुकुर जस्तो सुबो आएर घुर्दै भन्ने होइन, उहाँ हाम्रो आत्माद्वारा घुर्नुहुन्छ, उहाँ बोल्नुहुन्छ, देखाउन थाल्छ के भयो कसो भयो भन्ने कुराहरू। र भने मैले तपाईँ हजुरहरूलाई एक टोल्नु बिटोल्नु भनेको छुइनँ, तपाईँलाई मैले बाइबली सिद्धान्तको कुरा भनेको छु। र मत्ती 12:31लाई पढ्नुहोस्, 32लाई, र अनि त्यहाँदेखि मण्डलीमा अन्य भाषा बोल्छ बोल्दैन, अगमबानीको दर्शनहरू मान्छ मान्दैन, पवित्र आत्माको सेवा गर्छ गर्दैन भनेर सोध्नुहोस् तपाईँहरूले पनि विश्वास गर्नुभन्दा अगाडि, चर्चमा जानुभन्दा अगाडि। अनि जुन चर्चमा मान्यता छ पक्कासँगले भनेदेखि त्यो चर्चमा तपाईँले विश्वास गर्नु सक्नुहुन्छ, तपाईँको गाउँठाउँको चर्चमा है। अनि त्यो छैन भनेदेखि चाहिँ तपाईँ त्यो चर्चमा नगए पनि हुन्छ, सिधोसँगले भन्छु म। नरकमा आगो ताप्नु जानुभन्दा अनन्त जीवन जानै बेस हो नि त हामीलाई। अहिले जिउँदा हुँदै हामी 2 मिनट 3 मिनट आगो अम्लोमा छुवाउनु सक्दिनँ भनेदेखि मृत्यु भएर गएपछि हाम्रो प्राण र आत्मा चाहिँ आगोमा तडपियोस् त। तपाईँले Nepali Christian testimony heaven hell लेखेर हेर्नुहोस् त, प्रष्टै विभिन्न भाषाबाट आउँछ, स्वर्ग र नर्कको कुराहरू सबै देख्नेहरू त्यहाँ बताइन्दछ। अनि नेपाली क्रिस्चियन टेस्टिमोनी हेर्नुहोस्, गवाही सुन्नु चाहनुहुन्छ भने।
परमेश्वर अति महान हुनुहुन्छ। उहाँको शक्ति अरूभन्दा महान छ। उहाँले आकाश अनि पृथ्वी अनि त्यसमा भएका सम्पूर्ण थोकलाई सृष्टि गर्नुभयो। जब हामी परमेश्वरले बनाउनु भएको कुराहरूलाई हेर्छौँ, यो अचम्मको छ। परमेश्वरले बनाउनु भएको हरेक कुरा असल थियो। हरेक कुरा उहाँको महानता, सुन्दरता र शक्तिबाट प्रकट भयो। परमेश्वरले हरेक प्रकारको उद्भिदहरू र प्राणीहरू सृष्टि गर्नुभयो। त्यसपछि उहाँले माटोबाट मानिस बनाउनुभयो। उहाँले उसको नाकबाट सास फुकिदिनुभयो र जीवन दिनुभयो। यो पहिलो व्यक्तिलाई आदम भनिन्थ्यो। त्यसपछि परमेश्वरले आदमको एउटा करङ निकालेर त्यसबाट एउटा स्त्री बनाउनुभयो र आदमको श्रीमती हुनलाई दिनुभयो। उनलाई हवा भनिन्थ्यो। परमेश्वरसित नजिकको सम्बन्ध रहोस् भनेर मानिसहरूलाई आफ्नै स्वरूपमा बनाउनुभयो। अदन भनिने बगैँचामा तिनीहरू परमेश्वरको उपस्थितिमा आनन्दसित बसिरहेको थियो। त्यहाँ कुनै मृत्यु थिएन। एउटा बाहेक बगैँचाका सबै फलहरू खाए हुन्छ। यदि त्यस रुखको फल खाइस् भने त मर्नेछस्। तर एक दिन शैतानले हवा
अब प्रोफेट बाजिन्दर सिंह का अगमबानी सुन लीजिए, क्योंकि वो जैसे अगमबानी देखते वो पूरा हुआ, वो देखा हुआ कि गवाह भी बता रहा है। इसलिए कि सच्चा अगमबानी परमेश्वर से आ जाता है, वो सच्चा हो जाता है। अशुद्ध आत्मा का अगमबानी पूरा नहीं होता है, वो तुरंत झूठ उसको देखा पड़ता है। इसलिए कि जानना चाहिए सत्य का पक्ष पर रह करके। आप इसे इनका ऑन करके देखते हैं और आप अपने टीवी पर लिख कर भी देख सकते हैं।
2020 की सबसे खतरनाक भविष्यवाणी हुई पूरी।
आप अखबार में पढ़ते हो तब देश की खबरें पता लगती हैं, लेकिन मैं आपको प्रोफेसियां देता हूं। बोला हालेलुया। पवित्र आत्मा ने मुझे कुछ बातें बताई कि कुछ देशों के लिए प्रार्थना कर, कुछ समस्याएं वो 2020 में करा, कुछ देश देखने वाले हैं, कुछ आतंकवाद बढ़ने वाले हैं, कि जो लोग प्रार्थना नहीं करते वो लोग ये बात जान लें कि मसीह लोगों की प्रार्थना से रास्ते खुल रहे हैं देश के यीशु मसीह के नाम में। नहीं तो एक भूकंप बहुत तकड़ा इंडिया में 2020 में आना है, लेकिन वो साइड से होके आपको आसपास के देशों में पता लगेगा। बोला हालेलुया। हालेलुया। न्याय जो है वो पहले उधर से शुरू होगा जिन लोगों ने जान लिया यीशु मसीह को। जिन लोगों ने नहीं जाना उनके लिए टाइम दे रहा है परमेश्वर अभी कि जान लो। दूसरी विपत्तियां देखकर नूह के ऊपर कह रहा जो पानी आया उस टाइम में वो एकदम भी आ सकता था, वो धीरे धीरे क्यों आया कि वो तौबा कर लें, लेकिन वो घुटनों से पैरों तक, पैरों से पैरों से ऊपर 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 ऊपर, लेकिन तौबा नहीं किया। पवित्र आत्मा ने मुझे बोला मैं खासकर अमेरिका के लिए दुआ करूं। कुछ शैतानी लोग टारगेट बनाना चाहते हैं फिर से उसको। 2020 में कुछ आपको पता लगेगा। पवित्र आत्मा जी, मैं प्रार्थना करता हूँ खासकर अमेरिका के लिए कि मेरे पिता परमेश्वर, अमेरिका में पवित्र आत्मा तेरी सुरक्षा बनी रहे, जर्मनी में तेरी सुरक्षा बनी रहे, इटली में तेरी सुरक्षा बनी रहे। कुछ लोग आतंकवाद को इटली, जर्मनी को, अमेरिका को निशाना बनाना चाहते हैं। परमेश्वर, मैं प्रार्थना करता हूँ पवित्र आत्मा तेरा लहू उनको ढांप दे यीशु मसीह के सामर्थ्य नाम में। इज़राइल के ऊपर तेरी सुरक्षा बनी रहे यीशु मसीह के सामर्थ्य नाम में। इंडोनेशिया देश के लिए पवित्र आत्मा चेतावनी दे रहा है, विश्वास करो नहीं तो फिनिश हो जाओगे, कोई प्रॉब्लम्स आएगी, खत्म हो जाएगा। पवित्र आत्मा ने मुझे बोला मैं खासकर अमेरिका के लिए दुआ करूं। कुछ शैतानी लोग टारगेट बनाना चाहते हैं फिर से उसको। 2020 में कुछ आपको पता लगेगा।
अमेरिकी दूतावास पर ताबड़तोड़ रॉकेट दागे गए। न सिर्फ दूतावास बल्कि अमेरिकी फौजी बेस पर भी हमला किया गया।
प्रोफेट बजिंदर जी की भविष्यवाणी हुई पूरी। 25 दिसंबर को पवित्र आत्मा ने बताया कि कुछ देश अमेरिका पर हमला करेंगे।
अमेरिकी दूतावास के भीतर रॉकेट दागे गए। रॉकेट अमेरिकी दूतावास के अंदर फटा। इलाके में अफरा तफरी देखी गई। धमाके की आवाज से भगदड़ मच गया। हमला होते ही अमेरिकी फौज हरकत में आ गई। बगदाद के ऊपर अमेरिकी हेलीकॉप्टर गश्त करने लगे। हमला बगदाद के बेहद सुरक्षित माने जाने वाले ग्रीन जोन के इलाके में हुआ। अमेरिकी सुरक्षा कवच से लैस इस इलाके में अमेरिका का दूतावास तो है ही, इसके साथ ही तमाम सरकारी इमारतें हैं। सुरक्षा के लिहाज से यह इलाका अभेद दुर्ग से कम नहीं है, लेकिन यहां भी हमलावर रॉकेट दागने में कामयाब रहे। सिर्फ अमेरिकी दूतावास ही नहीं, बगदाद से करीब 80 किलोमीटर दूर बलाद एयरफोर्स बेस पर भी 2 रॉकेट दागे गए। यह अमेरिकी सुरक्षा बलों का सैन्य ठिकाना है।
प्रार्थना करता हूं खासकर अमेरिका के लिए कि मेरे पिता परमेश्वर, अमेरिका में पवित्र आत्मा तेरी सुरक्षा बनी रहे।
प्रोफेट बजिंदर जी की प्रेयर के बाद थर्ड वर्ल्ड वॉर का खतरा टला।
अमेरिका की संसद ने ट्रंप के अधिकार को सीमित कर दिया है। जी हाँ, बिल्कुल सही सुना आपने। और इसका असर अब ये होगा कि मध्य पूर्व में ईरान अगर कोई बड़ी हरकत नहीं करता है तो शांति की स्थिति बहुत तेजी से बहाल होने जा रही है। ऐसी स्थिति में ये अमेरिकी संसद का ये निर्णय वैश्विक शांति के लिए बड़ा पैगाम लेकर आया है।
Indonesia.
So what happened here?
ईश्वर राज्य कहाँ?
So where God's kingdom is?
खरेलको हृदयमा आयो।
It came in the heart.
खरेलको हृदयमा ईश्वर राज्य कसरी आयो?
So how the God's kingdom came in Kharel's heart?
जब मलाई यीशुले निको पार्नुभयो, अनि ईश्वर राज्य ममा आयो।
So when Jesus healed me, and I came in the kingdom of
हो, त्यो राज्य Nepal देशमा आइसकेको छ।
and that kingdom has came on.
रोकेर रोकिँदैन।
Prophesy!
रोकेर रोकिँदैन।
Prophesy!
यीशुको नाममा, यीशुको नाममा।
In Jesus' name, he get a miracle.
हामी यहाँ के भयो? तपाईँको नाम के हो?
मेरो नाम बिमला परियार।
के भएको थियो?
मेरो आँखा मधुबिन्दु भएको थियो। अनि मैले एक वर्ष भयो परमेश्वरमा अघि बढेको, परमेश्वरलाई चिनेको।
तपाईँले आँखा नदेखेको कति भयो? आँखा नदेखेर आउनुभयो कि?
मैले आँखा जाँचेन, तर एक दिन जाँच्न गएको थिएँ। अनि डाक्टरले के भन्यो, 15,000 लाग्छ भन्यो। भन्दाखेरि नै म परमेश्वरसँगै विश्वास गर्छु, म जाँदिनँ अपरेसन गर्न भनेर उहाँसँग अघि बढेर उहाँले मलाई देख्दैन थिएँ मैले आँखा, अहिले मैले आँखा देख्छु र राम्रो भएको छ। मलाई यहाँ परमेश्वरले मलाई सहारा दिनुभयो, साथ दिनुभएको छ प्रभु। उहाँ सहारा मेरो ज्योत।
बख्नुहोस्, बख्नुहोस्। अहिले त्यत्तिकै ए क्रिस्चियन हो, ए क्रिस्चियन हो, त्यत्तिकै रमाएर ताली नपिट।
धन्यवाद येशू ख्रीष्टको नाममा।
अब जमाना खतरा छ, होसियार भऊ, बुझेर मात्रै ताली पिट। यो नानीले के भन्दैछ? मलाई मोतीबिन्दु भएको थियो, डाक्टरले अपरेसन गर्न पर्छ भनेको थियो, तर म यहाँ आएँ, म निको भएँ।
But the way I'm touching you is you can't say you are feeling pain. It's only when you have a demon that you will feel like you've been beaten by a brick. So you will respond. Lift him up. Come on.
So what are you doing to this boy? Huh?
I'm gonna call my demons.
You say what?
I'm gonna call my demons.
You are calling your demons.
I'm about you.
Huh?
Who are you?
Can you just pick a boy? This boy. You say, what are you doing? You are calling your demons to come here.
Yes. Yes.
So you have your own demons.
Yes.
So who are you?
I'm Satan.
You are Satan. So who came with this boy?
Yes.
Huh?
It's me, Pastor.
Yes, he's a grandchild to my sister. And this one, it destroys everything. Whatever he sees, he eats everything. He eats his nails, he eats everything, the clothes, he eats it finish. And he doesn't listen. He doesn't listen, sir.
So you can hear the spirit in him. You say you're what?
A demon.
What that we're telling you. It's like this service here. It will be finished by stories today. I wanted to pray for everyone. Let's hear your story. So when the demons came, what were they saying?
When they came, they asked me, where are you going? Because we know that you are going to Makananisa. And then I said, yes, I'm going. When I answered, and then, why are you taking these people along with you? Don't take them there because he is going to sacrifice my wife and my daughter. And then my daughter, she's in East London. And then he said, and they said, you're going to sacrifice them because, and then after that, you're going to make me rich.
Say me, I'll sacrifice,
Yes, you're going to sacrifice them, and then you're going to take them, and you're going to sleep with them. And then after that, with them.
I'll sleep with them.
And then after that, you will deal.
Lord, may she never be the same again. May she never be the same. Lift your hands and thank Him. Pick you both up. His name is Jesus. It's beautiful. Lord, may she never be the same again. May she never be the same again. May she never be the same again. Never, Lord. Joan, look at them crying there. What's happened?
Pastor, this lady came with this brace on her neck, a brace on her right arm, on the left arm, and on the foot. The right arm was sprained. She had fibromyalgia and lupus for 5 years.
This lady here.
Yes, and her bones are degenerating. It caused her to have to put these braces on just to be able to move. The right arm was sprained. She has a cervical disc in her back that's inoperable at her neck. It caused her great pain. She just now took the shoe off of her right foot.
That's the shoe.
So God has healed her. She came in this wheelchair. She has no more pain.
Come on, give the Lord a mighty hand. Who's this man here?
Husband.
Your husband. You're so amazed, aren't you?
Yes, I am. I really am.
That anointing, my friend, is all over you. What church do you go to?
I don't go to a church.
You don't go to church.
No, I've been homebound for quite a while. I watch TBN.
You've been home because you've been sick.
Yes, yes, sir.
You watch TBN.
Yes, sir. All day and all night.
What's the best thing you can do when you can't go to church? But now the Lord has healed you. The pain is gone. Now you can go to church. Thanks for the anointing. Give the Lord a mighty hand of praise. Pastor, this dear lady has been suffering with rheumatoid arthritis for 12 long years. She's been in this wheelchair 9 years. She said the Lord touched her tonight. The Pain has left her body. She's able to lift her legs.
Come on, sweetheart. Come on, let's go.
She's rejoicing in the presence and the power of God.
Come on, lady. Oh, Jesus, never fire me, please. I love my job. Never fire me. And the people said,
अरे टोटल ब्लाइंड, टोटल नहीं, अरे टोटल ब्लाइंड, टोटल।
प्रभु जी, एक बहुत बड़ी गवाही है। ये बहन बता रही कि बच्ची बचपन से टोटल ब्लाइंड है। अभी आपने प्रोफेसी किया कि जो बच्ची आंखों से नहीं देख पाई, देख रही है।
आंखें देखो, आंखें, total blind,
Amazing healing by Prophet Bajinder Singh.
total blind, total। क्या हुआ?
अभी ये बच्ची देखने लगी जब आप प्रोफेसी करेगी बच्चा तो देख लीजिए।
Wow, amazing healing by Man of God Prophet Bajinder Singh.
बचपन से।
ये बचपन से इसको देखना बिल्कुल भी देखती नहीं थी। अंधी है। तो सिस्टर ने बोला कि इसके लिए आप प्रे करो। तो पास्टर जी ने एंटीबायोटिक दिया था खाने के लिए, मैंने इसकी आंखों में लगाया। मैंने बोला कि बेटा तेरे को दिखाई देता है? बोलती आंटी हाँ, मेरे को थोड़ा थोड़ा दिखाई देता है।
आपको विश्वास हो गया यीशु काम करता है,
मेरा यीशु मेरे साथ हर एक काम करता है।
यीशु काम करता है। ये बच्ची बचपन से ब्लाइंड थी, ब्लाइंड, बिल्कुल अंधी। देखो इसकी आंखें, देखो आंखें, हालेलुया।
पीजीआई में इसका 10 साल से इलाज
साल से इलाज चल रहा था, डॉक्टर क्या बोल रहा था?
डॉक्टर ने अब आके इसके पापा को मना कर दिया कि
जवाब दे दिया ये नहीं देख सकती।
आएगी कभी भी।
डॉक्टर ने जवाब दे दिया ये नहीं देख सकती, लेकिन देखो परमेश्वर का आत्मा हमारा आज देख रही है। हालेलुया। Total blind. और इधर देख बेटे, मेरा नाक पकड़ के दिखा, मेरा नाक पकड़, मेरा नाक कहाँ है?
Wow, by birth totally blind girl healed by Man of God Prophet Bajinder Singh.
अभी मेरे कोट पकड़, मेरा कोट पकड़, मेरा कोट पकड़, पकड़ो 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 पकड़ो। हालेलुया। ब्लाइंड लड़की की आंखों में रोशनी आ गई है। हालेलुया। यीशु चंगा करता है कि नहीं? ये क्यों रो रही है? ये इसलिए कि परमेश्वर तूने मेरी सुनी, मैं पड़ोस में तेरी गवाही देती थी कि यीशु चंगा करता है। हालेलुया। यीशु चंगा करता है कि नहीं? इसी समय अभी दिखने लगा बेटे। पकड़, मेरा नाक कहाँ है? जाकर डॉक्टर को चेक कराना और लोगों को गवाही देना और अपने आंसुओं के साथ बताना कि यीशु जिंदा है, जिंदा। हालेलुया। हालेलुया। मैं आज आपको दिखाऊंगा, मैंने कहा कि नहीं? मैं आते ही कहा कि नहीं कि मैं आपको दिखाऊंगा कि यीशु मसीह यहाँ खड़ा है मेरे पास। हालेलुया। अरे है कि नहीं? बताओ, बताओ कि यीशु चंगा करता है। हालेलुया।
हमारी मिनिस्ट्री की पहले देखने के लिए सब्सक्राइब वाला रेड बटन दबाएं और लाइक करें और ज़्यादा से ज़्यादा शेयर करें।
So what happened here?
ईश्वर राज्य का
So where God's kingdom is, it came in the heart.
खरेलको हृदयमा आयो। खरेलको हृदयमा ईश्वर राज्य कसरी आयो?
So how the God's kingdom came in Kharel's heart?
जब मलाई यीशुले निको पार्नुभयो, अनि ईश्वर राज्य ममा आयो।
So when Jesus healed me, and I came in the kingdom
हो, त्यो राज्य Nepal देशमा आइसकेको छ।
And that kingdom has came on.
रोकेर रोकिँदैन,
You want this
येशूको नाममा, येशूको नाममा।
name. In Jesus' name, he had a miracle.
हामी यहाँ के भयो? तपाईँको नाम के हो?
मेरो नाम बिमला परियार।
के भएको थियो?
मेरो आँखा मधुबिन्दु भएको थियो। अनि मैले एक वर्ष भयो परमेश्वरमा अघि बढेको, परमेश्वरलाई चिनेको।
तपाईँले आँखा नदेखेको कति भयो? आँखा नदेखेर आउनुभयो कि?
मैले आँखा जाँचेन, तर एक दिन जाँच्न गएको थिएँ। अनि डाक्टरले के भन्यो, 15,000 लाग्छ भन्यो। भन्दाखेरि नै म प्रभु परमेश्वरसँगै विश्वास गर्छु, म जाँदिनँ अपरेसन गर्न भनेर उहाँसँग अघि बढेर उहाँले मलाई देख्दैन थिएँ मैले आँखा, अहिले मैले आँखा देख्छु र राम्रो भएको छ। मलाई यहाँ बिन्ती परमेश्वरले मलाई सहारा दिनुभयो, साथ दिनुभएको छ प्रभु। उहाँ सहारा मेरो ज्योत।
पख्नुहोस्, पख्नुहोस्। अहिले त्यत्तिकै ए क्रिस्चियन हो, ए क्रिस्चियन हो, त्यत्तिकै रमाएर ताली नपिट।
धन्यवाद येशू ख्रीष्टको नाममा।
अब जमाना खतरा छ, होसियार भऊ, बुझेर मात्रै ताली पिट। यो नानीले के भन्दैछ? मलाई मोतीबिन्दु भएको थियो, डाक्टरले अपरेसन गर्न पर्छ भनेको थियो, तर म यहाँ आएँ, म निको भएँ।